उताबाट पहिरो गएको ठाउँ हो, त्यहाँ सिले ढुङ्गाहरू छन् र निरन्तर पानी पर्यो र भुइँचालो गयो भने यो अँधेरी कुनाको जुन खोला छ सबै यहाँ बाढी आएर सबै पुरिँदै पुरिँदै जान्छ र यहाँ ठुलो धनसनको क्षति हुने प्रबल सम्भावना रहन्छ। किनभने यहाँबाट 2 किलोमिटरमा माथि हामी गएका छौँ, अध्ययन गर्न गएका छौँ, हामीहरू एकजना साथीहरू गएको हो। त्यसो हुनाले त्यहाँ राम्रो राम्रो छहरा पनि छन्, यहाँ छहराबाट पानी झरेको छ यहाँ र मुख्य पानीको भाग उताबाट झरेर आएको छ। जुन 1 किलोमिटर उता गयो भने पक्का अँधेरी कुना त्यहाँ हुन्छ होइन, तर पनि हामीले सतही रूपमा भन्दाखेरि अँधेरी कुना यो हो र यो पानीको स्रोत पनि माथिबाट यो डाँडाबाटै आएको हुन्छ। मूल पानी हो यो सबै, यो मूलको पानी हो, यो भल होइन, यो मूल पानी हो। त्यसो भएको हुनाले यसको उचित संरक्षण हुन सकेको खण्डमा फेवाताल, फिर्के खोला, पाेखरा सबैको लागि फाइदा हुन्छ। र अहिले यहाँसम्म उत्तिसका रुखहरू थिए, यहाँसम्म हामीले जानेसम्म पहिला अध्ययन गर्दाखेरि अहिले सबै टहरा बनाएर यी भूमाफियाले टहरा बनाए, दर्ता गर्ने प्रक्रियामा छन्। अनि यहाँ यी यस्तो यस्तो बनाएर बसेका छन् यी। अनि भएपछि पनि दुई दुई पटकसम्म भत्काएको र यहाँ यो मुहानलाई हरेक व्यक्तिहरूको आँखा गढेको छ। यसलाई समयमै यसमा महानगरपालिकाको ध्यान जान सकेन भने यहाँ फेरि भोलि पनि अतिक्रमणको चपेटामा पर्छ। अतिक्रमण थुप्रै छ, जुन बाटो हामी आयौँ त्यो बाटो फिर्के खोलाको बाटो, फिर्के खोलाको भूभाग हो त्यो। जति पनि पिल्लर गाडिएको थियो पिल्लर सबै हटाइसके। त्यसैले अहिले हामी आएको बाटो फिर्के खोलाको जुन भूमिबाट हामी आएका हौँ हामी। त्यसैले यहाँ यस्तो मान्छेहरू बोल्नुपर्ने ठाउँमा हामी बाहिरबाट आएर बोल्नुपर्ने अवस्था छ। त्यसैले यो प्राकृतिक सम्पदाको महत्त्वपूर्ण पाटो भएको हुनाले मैले तपाईँहरूलाई यहाँ देखाउन ल्याएको हो। र अब हामी क्रमशः अब हामी तलपट्टि अर्चलबोट जान्छौँ। अर्चलबोटी आमा समूह उसले भर्खर त्यहाँ क्रियापूर्ति भवन भत्काएको छ। अनि त्यसपछि पुन मगर समाज जुन खोलामाथि नै थियो त्यो भत्काएको संरचना हामी हेर्छौँ। त्यसपछि हामी अर्को कालीमाटी भन्ने ठाउँ, सगरमाथा स्कुलभन्दा मुनतिर अर्को कालीमाटी भन्ने ठाउँ, त्यहाँ जान्छौँ हजुर है। धन्यवाद सबैलाई।